हामी सेफ हुन्छौँ। र रह्यो कुरा के, अब समुदायमा कुकुरहरू हुन्छन्, किन भन्दा अहिले झन् समुदायमा कुकुर पाल्ने चलन, सामुदायिक कुकुरहरू पाल्ने चलन बढी भयो। किन बढी भयो भन्दा बाँदर नियन्त्रणका लागि, वन्यजन्तु नियन्त्रणका लागि अहिले सामुदायिक कुकुरहरूको आवश्यकता छ। त्यो कुकुरलाई सबै कुराबाट हटाउन सक्दैन हामी, तर तिनीहरूलाई के गर्ने त यस्तै शिविरहरू पारेर वर्षको एकचोटि हामी चाहिँ तिनीहरूलाई पनि नियमित रूपमा चाहिँ खोप लगाउने। हाम्रो घरको
रेबिज रहेछ भने त्यो रेबिज त के गरे हाम्रो शरीरमा त पस्यो नि त, त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यो कुरामा नि सचेत हुनु पऱ्यो। अनि अर्को कुरा एकदमै यो बेला बेलामा सुनिराख्ने देखिराख्ने घटना छ। यसमा चाहिँ एउटा इन्डियाको घटना छ, अर्को चाहिँ फिलिपिन्सको घटना छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाबुआमासँग डराउने बच्चा, अनि त्यसपछि किन डराउने भन्दाखेरि कुकुरले टोक्यो, अब घरमा गएर भन्नलाई त डरायो क्या उनीहरूले।
अब यो सर्छ कसरी त भन्दाखेरि कुनै पनि यो भाइरस चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो मुखको र्याल यो छ नि, यो र्याल हैन, प्रायः जसो भाइरस यो रेबिड एनिमल्सहरूको मुखमा अवस्थित हुने गर्दछ। र यो टोकिसकेपछि के हुन, एउटा टोकेर पनि हुनसक्छ है, एउटा एरोजोल ट्रान्समिसनबाट पनि हुनसक्छ, भनेको यो सानसाना एयर ड्रपलेट्सहरू अथवा यो हावाका के यो ड्रपलेट्सहरू हुनसक्छ नि, त्यसबाट पनि सर्न सक्छ है। Rarely any human to human बाइटबाट पनि सर्न सक्छ, तर कदापि नेपालमा रिपोर्ट नभए तापनि हुन सक्ने जोखिम चाहिँ हुन्छ है, हुन सक्ने जोखिम चाहिँ हुन्छ। अब कन्फर्म नभए पनि अब यस्तो बेला चाहिँ कुन बेलामा ध्यान गर्नुपर्छ भन्दाखेरि कुनै अङ्ग प्रत्यारोपणहरू गर्दाखेरि चाहिँ मान्छेदेखि मान्छेमा चाहिँ सरेको यो अर्ग्यान ट्रान्सप्लान्टेसन गरेको चाहिँ नर्वेमा पनि रिपोर्ट भएको छ कि एउटा के।
बस्दिनु भयो भने के हुन्छ भन्दाखेरि कुकुरले तपाईँ चाहिँ शत्रु होइन वा त्यो तपाईँलाई उसको दायरामा आएर तपाईँले चाहिँ केही असर गर्नुहुन्न भन्ने सोध्छ, वा यो चाहिँ मान्छे भन्दा नि अरू कुनै वस्तु रहेछ कि भनेर सोचेर चाहिँ तपाईँहरूलाई टोक्न आउँदैन। उसले चाहिँ डिफेन्सिभ भएर टोक्न आउँछ धेरै जसो कुकुरहरू होइन। त्यस्तो कन्डिसनमा चाहिँ आफू हलचल नगरिकन बस्दिने वा पछाडि हटेर भाग्ने काम चाहिँ गर्नु भएन है। अनि अर्को चाहिँ के नगर्ने भन्ने कुरा भयो। त्यो भएर चाहिँ रेबिज भन्ने बित्तिकै कुकुरको चाहिँ हामीले सधैँ त्यो मस्तिष्कमा पनि बसिरहेको कुरा हो र जताततै देख्ने कारण पनि त्यही हो। अनि एकदमै सचेत हुनुपर्ने कुरा भनेको चाहिँ बालबालिकाहरूमा चाहिँ बढी देखिन्छ। जस्तो 100वटा चाहिँ कुकुर रेबिजको केस आयो भने 40वटा चाहिँ बालबालिकालाई चाहिँ देखिने गरेको छ। त्यो बालबालिका पनि 15 वर्षभन्दा मुनिको बालबालिकाहरूमा देखिने गरेको छ। अनि यो अघि नै भनिसकेँ मैले, मुसा र खरायोले टोक्दैमा चाहिँ रेबिजको खोप लगाउनु पर्ने चाहिँ डराउने आत्तिन पर्ने चाहिँ स्थिति छैन, किन भन्दाखेरि यसमा अहिलेसम्म पनि यो रेबिजको केस रिपोर्ट गरिएको छैन है। अनि त्यसपछि मानिसबाट मानिसको टोकाइको कुरा पनि सरले भनिसक्नुभयो अघि नै। अहिले सम्भव चाहिँ छ, तर अहिलेसम्म चाहिँ त्यस्तो घटना चाहिँ रेकर्ड भएको चाहिँ छैन। अनि अर्को कुरा रेबिज भएको जनावर पछि रेबिजको लक्षण।
क्याटेगोरी 4को जुन छ त्यो अवस्थामा तलै हामी रेफर गर्छौँ भन्ने कुरा आयो। हाम्रो जनप्रतिनिधिहरूको समुदायको चाहिँ अपेक्षा के छ भने अब यतिको अस्पताल भइसकेपछि रेबिज भ्याक्सिन चाहिँ यहीँ उपलब्ध हुनुपर्छ भन्ने कुरा आएको छ है। अब हामीले त्यसलाई कोल्ड चेन मेन्टेन गरेर हामीले चाहिँ भ्याक्सिनको व्यवस्था यहीँ गरेर लगाउन चाहिँ कस्तो कतिको सम्भावना छ, के देख्नुहुन्छ तपाईँको सरको अस्पतालको?
अब सरले राम्रो क्वेसन भन्नुभयो है, के भन्नुभयो भन्दाखेरि सबैजना हामी यहीँ छौँ भने यहीँ अस्पतालमै भ्याक्सिनेसनको इम्युनोग्लोबुलिनको पनि व्यवस्था भइदियो भने होइन, र सबैजना यहाँ मान्छेहरूलाई सजिलो हुन्छ कि भन्ने कुरा गर्नुभयो। एकदम ठिक हो, सजिलो त सबैजनालाई सजिलो हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि कुनै पनि औषधिको मैले अघि पनि कुरा गरेँ नि त होइन, औषधि ल्याएर राख्ने मात्र ठुलो कुरा होइन कि औषधिको।
यो त हाम्रो हस्पिटल हो नि त सर, होइन?
हजुर हजुर
यो त हेल्थ पोस्ट जस्तै भयो नत्र त, किन भन्दा हेल्थ पोस्टले गर्ने काम र अस्पतालले गर्ने काम त थोरै फरक हुनु पऱ्यो भन्ने मेरो भनाइ हो क्या।
हो। अब कस्तो छ त भन्दाखेरि हामीले यो त्यही त दुई तिनवटा कुराहरू छन्। एउटा कुरा भनेको अघि यो हामीले यो हस्पिटल के अरे ड्रगको मेडिसिनको सेल्फ लाइफको पनि कुरा भयो। र दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ हामीले भ्याक्सिनेसनको 99.99% केही पनि आउँदैन है। 0.1% चाहिँ कस्तो, 0.1 भन्दा पनि न्यून चाहिँ के हुन सक्छन् भन्दाखेरि यो जस्तो रेबिज भ्याक्सिनको पनि के आएको छ भन्दाखेरि हुन चाहिँ सेन्ट्रल नर्भस सिस्टममा प्रब्लम चाहिँ आएको छैन है, तर माइनर रियाक्सनहरू, पेट दुख्ने, टाउको दुख्ने, छालाहरूमा एलर्जिक रियाक्सनहरू आउने त्यो चाहिँ रिपोर्टेड भएको छ है। कुनै पनि भ्याक्सिनको चाहिँ आफ्नै जोखिम पनि हुन्छ। भ्याक्सिन लगाइसकेपछि कसैलाई ज्वरो आउने गरेको थाहा पाउनुहुन्छ होला होइन, अनि हुन्छ।
अनि डाक्टर साहब, जोखिम त हरेक कुराको हुन्छ। हामी यो व्यवस्था गरेर यहाँबाट सेवा दिन सकिन्छ सकिन्न भन्ने कुरोतिर जानु पऱ्यो हामी।
अब कस्तो हुन्छ त भन्दाखेरि यदि त्यसबाट आएको कम्प्लिकेसनहरू यदि त्यही अस्पतालमा म्यानेज गर्न सकिनेवाला छ भने चाहिँ भ्याक्सिनेसन राख्न सकियो है। जस्तो के हुनसक्छ, 0 भ्याक्सिनेसन लगायो, टोकेको दिन छ भ्याक्सिनेसन लगायो, मानौँ एकजनालाई मात्र पनि सास फेर्न गाह्रो भएर मसल चलेन, प्यारालाइसिस भयो, एकैछिनमा सास फेर्ने मसल प्यारालाइसिस भयो भने तत्कालका तत्काल मुखभित्र पाइप राखेर इन्टुबेसन गराउनु पर्ने हुन्छ। अब के भन्छ त भन्दाखेरि भ्याक्सिनेसन त्यस्तो ठाउँमा राख जहाँ यो रेबिजको सम्बन्धमा, स्नेक बाइटको सम्बन्धमा के भन्छ भन्दाखेरि जहाँ चाहिँ कम्प्लिकेसनको पनि म्यानेजमेन्ट चाहिँ होस् होइन। त्यस्तो आइरहेको छ भने तुरुन्तैका तुरुन्तै म्यानेजमेन्ट गर्न सक्ने ठाउँमा छ भने चाहिँ राख भन्छ है। अब मानौँ छैन, प्रतिशत एकदम न्यून छ है, तर अब यो आपसी यदि आपसी सम्झौता गरेर होइन, यस्तो जोखिम आए तापनि अब जे हुन्छ हामी जोखिम गर्छौँ भन्ने चिजले राख्ने हो भने चाहिँ नसकिने होइन, सकिन्छ है। तर अब कुरा के हो भन्दाखेरि यहाँ लगाउने कि आधा घन्टा तल गएरै सेवा सुविधा युक्त ठाउँमा यदि जोखिम आए पनि त्यहाँ लगाउने भन्ने कुरा छ, बुझ्यो है। कसैलाई के?
भयो। अनि यो न्याउरी मुसा चाहिँ यो चाहिँ रिजर्भियर होस्ट भन्छ। यसलाई चाहिँ किन रिजर्भियर होस्ट भन्छ भन्दाखेरि यसलाई चाहिँ लक्षण देखाउँदैन रेबिजको, तर यसमा चाहिँ रेबिज भइराख्ने हुने, त्यही भएर चाहिँ यो न्याउरी मुसाको टोकाइबाट चाहिँ आफू पनि टोक्यो भने चाहिँ आफू पनि सचेत हुनु पर्यो। अनि त्यसपछि त्यहाँ अरू जनावरहरूलाई जस्तो कुकुर, बिरालो, बाख्रा, भैँसीहरूलाई चाहिँ न्याउरी मुसाले टोकेको कतै देख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ खबर गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ बिरालोको टोकाइलाई चाहिँ हामीले सधैँ इग्नोर गरिराखेको केस छ। बिरालोको टोकाइबाट पनि रेबिज सर्छ, त्यसमा पनि तपाईँहरू सचेत हुनु पर्यो। अनि अर्को भनेको चमेराको टोकाइले चाहिँ नेपालमा चाहिँ यो रगत खाने चमेरा हुन्न, मान्छे र जनावरको रगत खाने भ्याम्पायर ब्याट भन्ने हुन्छ। यो चाहिँ अमेरिकातिर, नर्थ र साउथ अमेरिकातिर देखिने पाइने जनावर हो। त्यतातिर चाहिँ रेबिजमा चाहिँ यो ब्याट चमेराको चाहिँ एकदम धेरै ठुलो रोल हुन्छ। नेपालतिर चाहिँ अहिलेसम्म पनि ब्याटको टोकाइले रेबिज सरेको देखिन्छ।